अजं निर्विकल्पं निराकारमेकं निरानन्दद्वैतम् आनन्दपूर्णं परं निर्गुणं निर्विशेषं निरीहं परब्रह्मरूपं गणेशं भजेऽहं। गुणातीतमाद्यं चिदानन्दरूपं चिदाभासकं सर्वज्ञं ज्ञानगम्यं मुनिध्येयम् आकाशरूपं परेशं परब्रह्मरूपं गणेशं भजेऽहं। जगत्कारणं कारणज्ञानरूपं सुरादिसुखानियुगादिगणेशं जगद्व्यापिनं विश्ववन्द्यं सुरेशं परब्रह्मरूपं गणेशं भजेऽहं। रजोयोगतो ब्रह्मरूपं श्रुतिज्ञं सदा कार्यशक्तं हृदां चिन्तयरूपं जगत्कारणं सर्वविद्यानिदानं परब्रह्मरूपं गणेशं नतास्म। सदा सत्त्वयोगो मुदा क्रीडमानो सुरादिनहरन्तं जगत्पालयन्तम् अनेकावतारं निजाज्ञानहारं सदा विष्णुरूपं गणेशं नमाम। तमोयोगिनं रुद्ररूपं त्रिनेत्रं जगद्धारकं तारकं ज्ञानहेतुकम् अनेकागमै स्वजनं जनं बोधयन्तं सदा सर्वरूपं गणेशं नमाम। तमस्तो महारं जनाः ज्ञानहारं त्रयवेदसारं परब्रह्मपारं मुनिज्ञानकारं विदुरी विकारं सदा ब्रह्मरूपं गणेशं नमाम। निजय औषधि पर्यन्तकराग्रै सुराग्रै कलाभि सुधास्त्राविणीभि दिनेशां सुसन्तापहारं द्विजेशं शशाङ्करूपं गणेशं नमाम। प्रकाशरूपं नववायुरूपं विकारादिहेतुं कलाकालरूपम् अनेकक्रियाम् अनेकशक्तिस्वरूपं सदा शक्तिरूपं गणेशं नमाम। प्रधानस्वरूपं महतत्त्वरूपं धरावारिरूपं दिगिदादिरूपम् असत्सत्स्वरूपं जगद्धेतुभूतं सदा विश्वरूपं गणेशं नतास्म। त्वदीये मनं स्थापय युग्मे जनो विघ्नसङ्गा पीडा लभेत्। लसत्सुरबिम्बे विशाले स्थितोऽयं जनो ध्यान्तबाधां कथं वा लभेत्। नमः सवित्रे जगदीश चक्षुषे जगत्प्रसूते स्थितिनाशयितवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरञ्चि नारायण शङ्करात्मने देवी प्रपन्नाति हरै प्रसिद्ध प्रसिद्ध माता जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरी पाय विश्वं तमेश्वरी देवी चराचरस शरणागतिनाथानं पवित्रायणं परायणी सर्वसातरे देवी नारायणी नमोऽस्तुते। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयवस्त्रायिनो देवी दुर्गा देवी नमोऽस्तुते। दुर्गे स्मृता रसवीतमशेषजन्तु स्वस्थ स्मृता मतिमते वसुभां ददासि। दारिद्र्यदुःखभयारिणिका तदन्ना सर्वोपकारकरणाय सदा दचित्ता। शुक्लां ब्रह्मविचारसार परमात्माद्यां जगति व्यापिनीं वीणापुस्तकधारिणि अभयदां जाड्यान्धकारापां हस्ते भाष्टिकमालिकां विदधतीं पद्मासनीं सञ्चितां वन्दितां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नकल्पज्वलाङ्गपरशु मृगवरादिभीतिहस्तं प्रसन्नं पद्मासीनं स्तुतिममरगणैः व्याघ्रैकृतिवासनं विश्वाद्यं विश्वबन्धं निखिलभयं पञ्चवक्त्रं त्रिनेत्रम्। आत्मा त्वं गिरिजामति सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधि स्थिति संचारपदयो प्रदक्षिणविदो स्तोत्राणि सर्वा गिरो। यद्यद् कर्म करो तदखिलं शम्भो तवाराधनं। करचरणकृतं वा कायजं कर्मजं वा शरणनयनजं वा मानसं वा परार्थं विहितं विहितं वा दिमितक्षमस्व।
जय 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 करुणाब्धि श्री महादेव शम्भो। कृष्णं करोतु कल्याणं कंसचारुणमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परवेष्टितो विजयते गोपालचूडामणि। सशङ्खचक्रं सकिरीटकुण्डलीनं सपीतवस्त्रं शिरसारुवेक्षणं सहारवक्षस्थलकौस्तुभक्षणं नमामि विष्णु शिरसा चतुर्भुजं। नीलाम्बुजलश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं प्राणो महासायकचारुचापं नमामि रामं रघुवंशनाथं। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरमुख्यमुक्तं श्रीरामदूतं शरणं प्रपद्ये। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हजुरको दास हुँ स्वामी मन वचन कर्मले, राधिका नाथये कृष्ण लिऊ शरण प्रेमले। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिर्ध्रुवदानि तानि पुष्पाञ्जलिर्मेति सुखाय नित्यं। नानाविविध मन्त्र पुष्पाञ्जलिं समर्पयामि। सिद्धिबुद्धिसहिताय महागणपतये नमः। मण्डप मन्दिरे स्थापित सकल देवी देवताभ्यो नमः। राधा कृष्णाभ्यां नमः। गणेश पुराणाय नमः। सर्वेभ्यो देवेभ्यो नमः। गणपति महाराज को, कृष्णचंद्र भगवान को, जगज्जननी महामाया भगवती को, आराध्य पशुपतिनाथ को, सद्गुरु भगवान को, आराध्य पशुपतिनाथ को, उपस्थित भक्तजनहरूको, प्राणी मात्रको जय जय श्री राधे श्याम। नमः पार्वती पतये हर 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 महादेव शम्भो। कामिका एकादशी व्रतको ओम हरै नमः। अथ श्रावण कृष्ण एकादशी व्रत कथा। युधिष्ठिरोवाच। आषाढ शुक्लपक्षे यद्देवं यद्देशनं व्रतं तन्मयां सुतपूर्वमी पुराणो बहुविस्तरं। श्रावणी कृष्णपक्षे तु किं नामीं एकादशी भवेत् त एतत् कथं गोविन्दं वासुदेव नमोऽस्तु ते। श्रीकृष्ण उवाच। शृणु राजं प्रपच्छामि व्रतं प्राप प्रणाशनं नारायणं पुरा राजन् पृच्छै च पितामह। परं यदुक्तवान् भूपं तदं ते वदामि च। नारदोवाच। भगवन् श्रोतुमिच्छामि त्वतोऽहं कमलासनं। श्रवणस्यास्य ते पक्षे किं नामम् एकादशीं भवेत्, को देवं किं विधिस्तयां किं पुण्यं कथं प्रभो। ब्रह्मोवाच। शृणु नारद मे वक्ष्यामि लोकानां हितकाम्यया श्रावणे एकादशी कृतं कामिकेति च नामतः। तस्य श्रवणमात्रेण वाजपेय फलं लभेत्। अस्या तु पूजयेत् देवं शङ्खचक्रगदाधरं। श्रीधराख्यं हरि विष्णु माधवं मधुसूदनं यजति ध्यायति यो वै तस्य पुण्यफलं शृणु। न गङ्गा न काशीं न वै नैमिषे न पुष्करे तत्फलं समवाप्नोति यत्फलं विष्णुपूजनम्। केदारे च कुरुक्षेत्रे राहुग्रहति दिवाकरे न तत्फलमाप्नोति यत्फलं कृष्णपूजनम्। स्वसागर वनोपेतो यो ददाति वसुन्धरा गोदावर्यं गुरो सिंहे व्यतीते च कण्डके। तत्फलं न तत्फलं प्राप्नोति यत्फलं कृष्णपूजनं। कामिका व्रतकारीं च यो सफलो स्मृतः।
प्रसूयामानं ये धेनुं दद्यासोपस्करं नर तत्फलं समवाप्नोति कामिका व्रतकारक। श्रावणी श्रीधरं देवं पूजयेत् नरोत्तम तेनैव पूजितं देवा गन्धर्वो गरपन्नगाः। तस्मात् सर्वप्रयत्नेन कामिका दिवसे हरिं पूजितो यथाशक्तिं मानुषै पापविरूपी। संसारवर्णमग्नानां ई पापस्प ई पाप पकं समाकुलं तेषादुद्धरणार्थायं कामिका व्रत उत्तम। न ताप्त परतराकाशे कचित् पवित्राणं पापहारिणी एवं नारद जानें स्वमाह पुराहरिम्। अध्यात्म विद्या निरन्तं फलं प्राप्ते नरे ततो बहुतरं विद्धिं कामिका व्रत सेवनात्। रात्रौ जागरणं कुर्यात् कामिका व्रत किन्नर न पश्यन्ति यमं रौद्रं नैवं पश्यन्ति दुर्गतिः। न पश्यं कुयोगिनं कामिका व्रत सेवनात्। कामिकाया व्रतेनैव कैवल्यं योगिनो गतः। ऋषयो मुनयश्चैव कुर्वन्ति कामिका व्रतं सर्वे सर्वप्रयत्नेन कर्तव्यं नियतात्मभिः। तुलसी प्रभवैं पत्रे नर पूजेधारिं न वै स लिप्यते पापं पद्मपत्रमिमाम्बसः। सुवर्णभारमेकं तु रजतं तु चतुर्गणं दत्तां यत्फलमाप्नोति तत्फलं तुलसीदले। रत्नमौक्तिकवर्णं प्रबालादिविरचितः नोतुषि तथा विष्णु तुलसी पूजनाद्यथा। तुलसी मञ्जरी विष्णु पूजितो येन केशव आजन्म कृत पापस्यं तेनं समर्पिसंवाजितां लिपि। यदृष्टनिकलादन समनिं पृष्ठबपु पावनीं रोगाणाभिविन्दानां निरसिं सिक्तकत्रासिनीं। प्रयत्न साधना विधानिनं भवत कृष्ण सारोपितः नस्यां तच्चरणे विमुक्तं फलदा दश तुलस्यै नमः। दीपं ददाति यो मर्त्यो दिवरात्रो हरेर्दिने तस्य पुण्यस्य संख्यातो चित्रगुप्त पिबेति। कृष्णाग्रे दीपिको यस्तु ज्वलति सोल एकादशी दिने पितरस्य तृप्यन्ति अमृते दिवि स्थिताः। घृते दीपं प्रज्वालयं तिलतैलेन वा पुनः प्रयातिं सुरलोकेषु दीपकोटि शतैवृतः। अयं तवाग्रे कथितं कामिका महिमा मया अतो नरै प्रकर्तव्यं सर्वपातकहारिणी। ब्रह्महत्या परारिणी भ्रूणहत्या विनाशिनीं त्रिदेवी स्थानदात्रीं च महापुण्यफलप्रदा। श्रुतं महात्म्ये तस्यं नरं श्राद्धसमन्वितै विष्णुलोकमवाप्नोति सर्वपापैः प्रमोचति। हरि शरणम् इति भविष्यत्पुराणे श्रीकृष्ण अर्जुन संवादे श्रावण कृष्ण एकादशी कामिका महात्म्यं समाप्तम्। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिकं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्षणम् एकं नित्यं विमलमचलं सर्वदिशाचिभूषितं भावातीतं त्रिगुणरहितं सद्गुरु तं नमामि। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतो वन्दे भगवन्तो पुनः पुनः। ईश्वर गुरुरात्मेति मूर्तिभेदविभागिनि व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सदाशिवसमारभ्यं शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परा। सद्गुरु चरणकमलेभ्यो नमः। सिद्धिबुद्धिसहिताय गणपति चरणकमलेभ्यो नमः। राधा कृष्णाभ्यां चरणकमलेभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। ॐ परब्रह्मणे नमः। ॐ परमात्मने नमः। श्रूयतां देवदेवेश नारायण जगत्पते तदीयं नावधानेन कथयस्तु महात्मनि श्रोतार सावधाना भवन्तु। जहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा, दिदी, बहिनी, दाजु, भाइ, माता, पिता सबैजनाको हृदयमा वास गर्नुहुने तथा यो श्रव्य दृश्यको माध्यमबाट जोड्नुभएका सम्पूर्णको हृदयमा वास गर्नुहुने कुनै सर्वेश्वर अकर्तुम शक्ति सामर्थ्य हुनुभएका परब्रह्म परमात्मा गणेश भगवानलाई स्मरण गर्दै आजको जुन यो कथा सत्र प्रारम्भ गरिन्छ। अब हाम्रो यो चतुर्मास अन्तर्गत गणेश पुराणको कथा चलिरहेको छ। अब आज सबैजना उपस्थित भयो। अब गणेश पुराणको प्रसङ्ग अलिकति नजोडी पनि नहुने भयो, किनभने नि अब गणेश पुराण भनिएको छ तर पाठ चाहिँ हिजै गरिएको हुनाले पाठलाई चाहिँ हामीले चाहिँ आज नगर्ने कार्य गणेश पुराणको नभन्ने होइन कि पाठ नगर्ने भनेर चाहिँ भनिएको थियो। अब त्यही पाठ नगरिकन अब हिजो पाठ गरिएको जुन कथा छ त्यो कथा प्रसङ्ग चाहिँ अब हामीहरू त्यसमा प्रवेश गर्दछौँ। हिजोसम्म के हो नि, भगवानको इच्छा भयो र उसले चाह्यो भने नहुने कुरो केही पनि छैन, जसरी पनि हुन्छ हुन्छ, प्राप्त हुन्छ हुन्छ भन्ने विषयमा हामीले हिजोको कथा प्रसङ्ग सुन्यौँ। कसरी भने नि त्यो जुन भीमको छोरो दक्ष भन्ने थियो, त्यो दक्ष चाहिँ उसको श्रवण शक्ति नभएको, मुख बोल्ने शक्ति नभएको, शरीर अपाङ्ग भएको, शरीर चाहिँ गलित भएको, दुर्गन्धित भएको, त्यस्तो अवस्थामा जब पिताजीले त्याग गरिदिनु भयो, माता र त्यो पुत्रलाई त्याग गरिदिएको थियो। त्यो त्याग गरिदिएपछि उनी चाहिँ आमाले अनेक कष्ट गरेर ती बच्चालाई पालन पोषण गर्दै जाँदाखेरि एक दिन कुनै गणेश भक्तको वायु स्पर्शले गर्दा पनि के भयो त, त्यसको सम्पूर्ण रोग नाश भयो। भक्त भनेको के हो भने जुन भक्त छन् तिनीहरूको शरीरमा त्यो जुन हामीहरूले मूर्तिहरू देखेका छौँ, फोटोहरू देखेका छौँ, त्यो फोटोमा चाहिँ पछाडिपट्टि आभा बनाइएको हुन्छ, विभिन्न प्रकाश देखाइएको हुन्छ। त्यो के हो भने नि जसले साधनामा तत्पर भएको छ, जो भक्तिमा तत्पर भएको छ, त्यसको वरिपरि त्यो आभा घुमिरहेको हुन्छ। त्यसै कारणले तिनीहरूलाई कुनै कष्ट पर्दाखेरि पनि त्यही आभाद्वारा सुरक्षित हुन्छ भन्ने कुरा भागवतमा हजुरहरूले त्यो अम्बरीश राजाको कथा श्रवण गर्नुभएको छ। त्यो अम्बरीश राजाको पनि त्यसै गरिकन आभा वरिपरि घुमिरहेको थियो। त्यसै बखतमा दुर्वासा ऋषिले उनको चाहिँ हत्या गर्नको लागि कृत्या नाम गरेको राक्षसीलाई प्रकट गर्नुभएको थियो। त्यही आभाबाट सुदर्शन चक्रको सृष्टि भएर दुर्वासाले तीन लोक घुमेर आएर अनि तिनैको शरणमा पर्नु परेको भन्ने कथा हजुरहरूले श्रवण गर्नुभएको छ। त्यस्तै जुन यहाँ गणेशका भक्त भनेको छ नि, भक्तको अगाडि र तिनको वरिपरि चल्ने वायु छ, त्यो वायुको स्पर्श प्राप्त गर्नको लागि भनेर जमिनमा भएका किरा फट्याङ्ग्राहरू जुन कीट पतङ्गहरू छन् तिनीहरू समेत लालायित भएर नजिक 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 आउँछन्। त्यही भनेको प्रसङ्ग अनुसार नै त्यहाँ गणेशको भक्तले ती जुन बालकलाई वायुले स्पर्श गरेको थियो, तिनी मुद्गल ऋषिको आश्रममा गए। अनि मुद्गल ऋषिले चाहिँ गणेशको आराधना गर्न भन्नुभयो। त्यसपछि उनले आराधना गरे, गणेशको दर्शन पाए र उनले गणेशकै पूजा गरेर बसिरहेका थिए। त्यसै बखतमा कौडिन्य देशमा चाहिँ राजाको मृत्यु भएपछि हात्तीद्वारा राजा खोज्न लगाएको थियो। त्यही जुन दक्ष हो त्यही दक्षलाई नै हात्तीले माला लगाइदियो। अनि माला लगाइदिएर राज्यमा लगेर राज्याभिषेक भयो भन्ने कुरा हामीले हिजो श्रवण गर्यौँ।
मानिसहरूले के नि आफ्नो धर्ममा निष्ठापूर्वक लाग्दा पनि कहिलेकाहीँ नगरेको कार्यले पनि त्यो कार्य नगर्दाखेरि त्यसबाट श्राप प्राप्त हुन्छ भन्ने कुरा चाहिँ अब आजको कथामा वर्णन गरिन्छ। आजको कथामा चाहिँ के छ भने ब्रह्मोवाच तत रुक्माङ्गदो पश्यन् द्रिमितं वाचने शुभं मुकुन्दं तस्य पत्नी स सिघ्न तद्वालिसिनीं। ती दक्ष छ नि, दक्षले विवाह गरे अनि विवाह गरिसकेपछि तिनको छोरा चाहिँ रुक्माङ्गद भनी छोरा भयो। त्यो रुक्माङ्गदको छोरो अनि तिनी रुक्माङ्गदले राज्य गर्दै थिए। तिनको छोरो मुकुन्द भनी भयो। अनि मुकुन्दम तस्य पत्नी स सिघ्न मञ्जुल भासिनीम अतिश्रान्तो त नरपति उमा उभा पपिम। तिनको चाहिँ मञ्जु नाम गरेकी चाहिँ श्रीमती थिइन्। अनि तिनी अति मृदुभाषी थिइन्, सब थिइन्। अनि राजा पनि पुरै धर्मात्मा थिए। अनि मुकुन्द मातर मुकुन्दे मे देहिम शीतल। अनि तिनलाई चाहिँ के भने ती मुकुन्द एक दिन शिकार खेल्न भनेर गएका थिए। शिकार खेल्न गएको जाँदा जाँदा तिनी चाहिँ के भने ऋषिको आश्रममा पुगे। ऋषिको आश्रममा पुगे। ऋषिको आश्रममा पुगेपछि ती ऋषि पत्नी मात्रै रहेछन्। ऋषि चाहिँ गङ्गामा स्नान गर्न गएको। अनि त्यसै बखतमा मुकुन्दले भने देहि मे शीतलम जलम उत्तम बिना जम मम प्राणम गमिष्यन्ति यमक्षयम। हे माता, मलाई चाहिँ जल प्रदान गर्नुहोस्, जल दिनुहोस्, किनभने म साह्रै चाहिँ तृषित भएको छु। तृषित भएको हुनाले धेरै तिर्खाएको छु। म जल यदि पाइनँ भने मैले चाहिँ यो प्राण चाहिँ त्याग्नु पर्ने स्थिति भइसकेको छ। त्यसकारण हे माता, मलाई जल दिनुहोस् भनेर उनले भनिन्। त्यो राजाले मुकुन्दले भने। मुकुन्दले भनिसकेपछि आरण्य आकर्ण्यं तव वचनं साधगदा मदनोत्तरा तदृशं पुरुषं क्वापि मदाराप्यति सुन्दरम। ती मुकुन्द पनि असाध्यै सुन्दर थिए, अति राम्रा थिए। अति राम्रो भएपछि तिनले बिच त्यो जुन गुरु ऋषि पत्नी थिइन्, ऋषि पत्नी तिनीपट्टि आकर्षित भइन्। उनी कामासक्त भइन्। कामासक्त भइसकेपछि यसो हेर्या हेरे गरिन्। अनि उनले विचार गरे, न देवेषु न नागेषु यक्ष गन्धर्व पुञ्जयो पश्यन्ति चारु सर्वाङ्ग मतमय हृदय त्वयि। हेर, तिमी चाहिँ के भने देवताहरू भन्दा पनि, नागहरू भन्दा पनि, यक्ष गन्धर्व भन्दा पनि एकदम राम्रा छौ। त्यस कारणले तिमी सबैतिरबाट सुन्दर भएका छौ। अब तिमीले मेरो कामना पूर्ति गरिदेऊ। अन्यासम तद्गतामृते पानेन देही ततः। हेर, मेरो जुन यो शरीर छ त्यसको अमृत पान गर भनेर ती ऋषि पत्नीले भन्। अनि त्यसपछि त्यो उनले भन्छन् कि ब्यालिकम तश्रुतम श्रान्तम मृगोषु वृष दुखितम। अनि तिनले जुन मुकुन्दले जब ती ऋषि पत्नीबाट यस्तो आग्रह सुनेपछि तिनी साह्रै नै दुखित भए। अनि त्यहाँबाट हेर्नुहोस्, उनले भन्छन् तिलोत्तमां माछां जितेन्द्रिया जगौ यद्यं प्रौढ नमे चित्तम पारदार्यो विहर गतिम। हेर्नुहोस् माता, म तिलोत्तमा आदि गरेका अप्सराहरू जति आउन् ती पनि मलाई आसक्ति छैन, किनभने तपाईँ त गुरुको पत्नी हुनुभएको हुनाले तपाईँ चाहिँ माता समान हुनुभयो। हेर्नुहोस्, म के छु भने नि, मैले मेरा पुर्खाहरूले गणेशको सेवा गर्नुभएको छ। गणेशको सेवा गरेको हुनाले हामीलामा के छ भने विवेक छ, नित्य वस्तु विवेक छ। यो कुरा गर्नुहुन्छ, यो कुरा गर्नुहुन्न भन्ने कुरा हामीलाई सबै नै जानकारी छ। त्यस कारणले विनायक प्रवाणम शैव नदम नजलम पातुमिच्छामि त्वया दत्तम सुदुष्टया। हेर्नुहोस्, तपाईँले मलाई जल दिनुहुन्छ भने दिनुहोस्, नत्र भने त्यस्तो दुष्ट बुद्धि नगर्नुहोस्।
किनभने नि बलात्कारेण यो स्त्रियं धर्षितुमिच्छति स एकं नरकं यातिं न स्वयं याति तामपि। हेर्नुहोस्, तपाईलाई थाहा छ, तपाईँ जङ्गलमा बस्नुभएको छ, तपाईले जम्मै नीतिशास्त्रहरू अध्ययन गर्नुभएको छ, तपाईँ एक पत्नी व्रत भएर बस्नुभएको जुन पतिव्रता धर्म, एक पत्नी व्रत भएर बसेका ऋषि र एक पतिव्रता धर्म धारण गरेर बस्नुभएको तपाईको मनमा यो जुन कुत्सित भावना आउनु भनेको के हो त? तपाई चाहिँ नरकमा जानु हो। त्यस कारणले तपाई नरकमा जानुपर्ने हुन्छ। त्यसकारण यस्तो वचन नगर्नुहोस् हे माता। रीति त्रेतायुते ब्राह्मणे त्रिणाम स्वतन्त्रमज्ञदात् करुषिं तदा वाक्यं तदा मम भस्म भविष्यति। हेर्नुहोस्, त्रेतायुगमा पनि चाहिँ स्त्रीमा आसक्ति हुँदाखेरि के भने लङ्काको राजाको दुर्गति भयो। त्यसकारण हेर्नुहोस्, मलाई त्यो आसक्ति छैन। किन यो जुन हजुरले भन्नु शरीर कस्तो भने जुन तपाईँले रूपवान देख्नुभयो नि, यो रूपवान देख्नुभएको जुन शरीर छ, अब त्यो शरीर तपाईँले विचार गर्नुहोस्। त्यो शरीरमा के त मास, त्यो हड्डी ठड्याइएको, अनि मासुले बेरिएको, मासु थुपारिएको, नसाले बेरेको, अनि त्यहाँबाट छालाले मोरेको छ। अब त्यो छालाले मोरेको छ, त्यसभित्र के छ त? सबै दुर्गन्धित पदार्थहरू मात्र छन्। त्यहाँभित्र के छन्? दिसा पिसाब, खकार, सिँगान आदि त्यो सुगन्धित कुरो केही छ त? छैन। अब त्यसबाट निक्लिने पसिना पनि छ, पसिना पनि के हो त? त्यो पनि दुर्गन्ध छ। हेर्नुहोस्, तपाईँले भन्नुभयो म मेरो रूपमा तपाईँ जति आकर्षित हुनुभयो नि, यदि यो मेरो रूप कुनै आगोले अथवा केही प्रकारले डढेर यो मेरो कुरूप भयो भने मेरो जुन देखिएको बाहिर यो चाहिँ मुखमण्डल छ नि, मुखमण्डलमा देखिएको जुन यो रूप मोहित गर्ने रूप छ, यदि त्यसमा घाउ पटक भयो, चोटपटक भयो र यसमा छाला निक्लियो भने त्यो बेला तपाईँलाई यो मेरो रूपको चाहिँ इच्छा हुन्छ कि हुँदैन? तपाईँले विचार गर्नुहोस्। यो छाला हटाइदियो भने यहाँ चाहिँ के छ र त्यो देख्दैखेरि घिन लाग्ने, छुच्ची छिच्ची दुर्गन्ध। त्यस कारणले तपाईँले यस्तो विचार नगर्नुहोस्। यदा वाक्यम तदा भस्म भविष्यति। हेर्नुहोस्, तपाईँले चाहिँ यस्तो कुरा नगर्नुहोस्, किन त्यसले गर्दाखेरि तपाईँ पनि नरकमा पुग्नुहुन्छ, म पनि नरकमा पुग्छु र मेरो पनि चाहिँ दुर्गति हुन्छ। अथवा राज्य विरोधम करिसेन वचनाचा वनचारण। हेर्नुहोस्, बरु म राज्य त्याग गर्न तयार छु, तपाईँलाई त्याग गर्न तयार छु, वनमा गएर व्यभिचारण वन विचारण गर्न तयार छु, तर म तपाईँको इच्छा पूर्ति गर्न सक्दिनँ हे माता भनेर उनले भन्न थाले। अनि भन्छ, मम कथम शरीरम तव काञ्चन सुन्दरम। हेर्नुहोस्, तपाईँले भन्यो नि किन यो मेरो शरीरलाई सुन्दर भन्नुभएको नि? यो सुन्दर म अघि नै बताइदिएँ, यथा भक्ति यथाम कुर्वेत यथा विधि। हेर्नुहोस्, तपाईँले जुन यो चिन्तन गर्नुभएको छ नि, यो शरीरको जुन कामासक्त भएर शरीरको चिन्तन गर्नुभएको छ, तपाईँ त्यतैपट्टि मन लगाइरहनु भएको छ। यदि तपाईँले त्यो मनलाई भगवानपट्टि लगाइदिनु भन्नुभयो के हुन्छ त? भगवानपट्टि लगाइदिनु भयो भने तपाईँको चाहिँ यथा भक्ति तव भक्तिम यथा पूर्वी तदा कुर्वी यथा विधि तदन्यम नैव शरणम यामि नाथ गजाननम। हेर्नुहोस्, तपाईँ चाहिँ त्यो गजानन भगवानको शरणमा जानुभयो भने के हुन्छ त? तपाईँको चाहिँ उद्धार हुन्छ, तपाईँको राम्रो हुन्छ। त्यसकारण हे माता, तपाईँले यस्तो विचार नगर्नुहोस्। निदम शरीरम वक्रय दर्शयिष्ये तदनं प्रतिम प्रयोत वेदानेषु शेष कलेवरम। यहाँ फेरि हेर्नुहोस्, तपाईँले जुन यो रूप भन्नुभयो नि माता, यो रूप भनेको त के हो भने कलेवर भनेको खोल हो क्या। के को खोल? विभिन्न दूषित पदार्थहरूले भरिपूर्ण भएर त्यसलाई ढाकिएको जस्तो हो। यसमा किन अघि नै बताइयो नि, बताइसक्यो नि, के भने यो शरीरभित्र हजुरहरूले भन्नुहोस् के छ त राम्रो कुरा, यो शरीरबाट निक्लिने कुराहरू कुन छन्? यो वचन पनि त्यस्तै, दुर्व्यवहार पनि त्यस्तै हुन्छ। यो शरीरबाट भनौँ त मन, चित्त, बुद्धि, अहङ्कार समेत दूषित हुन थाल्दछ। त्यसकारण हेर्नुहोस्, नित्य निश्चितैवं त नरपतिरासं न्यग्रोध सन्धिनं नृत्यामितो धावनं न निच्छति स्मतनं त्रिनृपम। हेर्नुहोस्, म राजा भएको हुनाले मैले जुन यो सबैको रक्षा गर्नुपर्छ, सबैको चाहिँ नीति नियमअनुसार कार्य गर्नुपर्छ, त्यसकारण मबाट त्यस्तो इच्छा नगर्नुहोस्। प्रवृत्तां निशायां च जग्ने स्वं निकेतनम। हेर्नुहोस्, तपाईँले चाहिँ अब जे गर्नुहुन्छ गर्नुहोस्, म चाहिँ यो कार्य गर्दिनँ भनेर भन्ने जब त्यति भनेका थिए, ती ऋषि पत्नीले भनिन् कि हेर, तिमीले मेरो जुन इच्छा पूर्ण नगरेको हुनाले तिमीलाई चाहिँ कोढ रोगले प्रभावित गरोस्, तिमी चाहिँ कोढी भएर शरीर बगलित भएर दिने जुन तिमीले शरीरलाई बताएको थियो त्यो शरीरमा भएको दुर्गन्धित अवस्थामा पुग भनेर श्राप दिनुभयो। अनि त्यसपछि उनले माता त यो मेरो पनि चाहिँ कर्मको फल हो, किनभने यहाँ छ नि मैले दुःख पाउनु पर्ने लेखिएको छ, तपाईलाई माध्यम बनाएर मलाई चाहिँ आज यो भगवानले मलाई सजाय दिनुभएको, किन मैले पूर्वजन्ममा कुनै त्यसको दुष्कृत्य गरेको थिएँ होला र आज मलाई हजुरको मुखारविन्दबाट यो श्राप भएको छ, माता हजुरले दिनुभएको श्राप म स्वीकार गर्दछु भनेर ती जुन मुकुन्दले जुन ऋषि पत्नीले दिनुभएको श्राप स्वीकार गर्नुभयो महाराज, बुझ्नुभयो त भनिकन भृगु ऋषिले कसलाई त भीम राजालाई, अनि त्यहाँबाट गएर भृगु ऋषिले सोमकान्तलाई, विश्वामित्रले भीम राजालाई, ब्रह्माजीले व्यासलाई, उता शौनकादि गरेका 88,000 ऋषिलाई सुतजीले बताउनु भएको जुन यो गणेश पुराण अन्तर्गत हिजो पाठ गरिएको 28औं अध्यायसम्म कथा आजलाई यहाँ यथामति विस्तार गरियो। हरि शरणम। ओम हरै नमः। कृष्णचन्द्र भगवानको। अब हामी चाहिँ जुन श्रावण कृष्ण पक्षको एकादशी आज हामी सबै व्रत बसेर आएका छौँ। व्रत बसेर आएको हो कि व्रत बसेर आएको त्यो चाहिँ विचार गर्नुपर्छ। व्रत बसेर आएको पनि हुनसक्छ। व्रत बसेको भनेको के नि, आज मेरो व्रत छ होइन, त्यहाँ शरीर कमजोर हुन्छ, काजु पेस्ता खाने, दुध खाने, फलफुल खाने, अनि त्यहाँ स्याउ खाने, सबै खाने। हिजो अस्ति दाल भात तरकारी खाएर हुन्थ्यो, आज चाहिँ व्रत खाने। त्यो व्रत हो कि अथवा अब व्रत भनेको केही पनि नखाएर, व्रत भनेको खानीमा व्रत होइन क्या। व्रत बस्ने भनेको खानीमा व्रत भने। आज बिहानै हजुरहरूले नुहाइधुवाइ गरिसकेपछि म आज एकादशीको व्रत गर्छु भनेर हजुरहरूले सङ्कल्प त गर्नुभयो। सङ्कल्प गर्दा त्यो व्रतमा हजुरहरूले के भन्दा म आज भगवानको नाम स्मरण गर्छु, अरूको चिन्तन गर्दिनँ भनेर व्रत गऱ्यो भने त्यो चाहिँ व्रत उत्तम व्रत हो। म आज यति माला चाहिँ जप गर्छु, म आज कसैको कुरा काट्दिनँ, कसैको निन्दा चियो चर्चा गर्दिनँ भने झन् आजै चाहिँ बढी हुन्छ। किन गयो तीर्थमा गयो, त्यहाँ गयो फलानुलाई भेट्यो, ए हेर यस्तो छ, फलानुको यस्तो यस्तो भन्यो, ती चाहिँ दिन चियो चर्चा गर्ने झन् आजको दिनमा चाहिँ बढी मौका मिल्छ। अरू बेला घरैमा बस्यो, अब एक्लै बसेको बेला कसको चियो चर्चा गर्ने, अनि साथीभाइ भेटेपछि जम्मै कुरा। व्रत भनेको के हो भने धारण गर्ने हो क्या। व्रत भनेको हामीले धारण गर्ने। के धारण गर्ने त? जुन भगवानपट्टि चित्तलाई धारण गर्ने, भगवानपट्टि चित्त लगाउने, भगवानको नाम स्मरण गर्ने, भगवानको चिन्तन गर्ने। त्यही अनुसार अब हामीले अस्ति गएको एकादशीमा आषाढ शुक्ल पक्षको जुन हरिशयनी एकादशीको व्रत कथा श्रवण गऱ्यौँ। त्यहाँ युधिष्ठिरले नै भन्नुहुन्छ, हेर्नुहोस् कृष्ण भगवान, आषाढ शुक्ल पक्षे तु यत् यत् देव शयनम व्रतम। अब देवता शयन गरेको व्रत कथा हामीले श्रवण गऱ्यौँ। अब देवता नै शयन गर्नुभयो भने त के हुन्छ त भनेपछि जसको अजन्मा छ, जसको शरीर छैन, त्यो कसरी सुत्छ, त्यो कसरी चाहिँ जागा हुन्छ? त्यो भनेको के भने यो जुन हामीहरूले विषय वासनामा अल्मलिएर त्यो भगवत चिन्तनलाई बिर्सियो भने के हो त नि, हामी चाहिँ शयन गऱ्यौँ। भगवान त सधैँ जागा भइरहनु भएको छ। तर अब के भने कथा प्रसङ्गमा बताइएको छ भगवान शयन गर्नुभएको भनेर 4 महिना शयन गर्नुहुन्छ। त्यसमा के के खाने, कसरी व्रत बस्ने, के गर्ने कुरो भन्ने कुरा हजुरहरूलाई त्यसको विषयमा श्रवण गराइसकियो। हजुरबाट मैले श्रवण गरिसकेँ। तन्मया श्रुतपूर्वमी पुराणी बहुविस्तरम, त्यो चाहिँ पुराणमा बताइए अनुसारको सम्पूर्ण कुरा श्रवण गरियो, हामीले पनि गर्यौँ। भगवान कृष्णले पनि युधिष्ठिरलाई बताउनु भयो। अब युधिष्ठिर भन्नुहुन्छ, श्रावणी कृष्णपक्षे त्वं किं नामं एकादशी भवेत् एतते कथं गोविन्दं वासुदेव नमोस्तुते। हे वासुदेव भगवान, हे गोविन्द, तपाईले अब मलाई बताइदिनुहोस्। अब वासुदेव भगवान भनेको हजुरहरूले सम्झिनु भयो होला, यहाँ हुनुभएको जुन राधासँग बस्नुभएको कृष्णलाई हजुरले धारण गर्नुभएको होला वासुदेव भनेर। वासुदेवको अर्थ के हुन्छ भने बसन्ती सर्वभूतानि इति वासुदेव भनेर बताइएको छ। के त बसन्ती भनेको बस्ने, कहाँ त सर्वभूतानि सबै भूत भनेको। अब भूत भनेको के हो? जम्मै पदार्थहरू हुने सबै। हामीहरूले भूत भनेको चाहिँ तर्साउन आउने यताउति भन्छौँ नि, ती होइन, तीलाई चाहिँ भने यो पदार्थलाई पनि भूत भनिन्छ। त्यसमा के पर्यो त? ढुङ्गा, माटो, नदी, पहाड, रुख, बिरुवा, किरा फट्याङ्ग्रा, मान्छे, जनावर जति छन् नि, आकाशमा उड्ने, जमिनमा हिँड्ने, घिस्रने, पानीमा पौडिने, जति जनावर जति वस्तु छन् ती सबै चाहिँ भूत हुन्। किनभने तिनीहरू एक एकवटा तत्त्व मिलेर बनेका हुन्छन्। पञ्चतत्व, पृथ्वी, जल, तेज, वायु, आकाशकै भागहरू तिनीहरूमा पनि हुन्छ, हामीमा पनि छ। अनि त्यो पञ्चतत्त्वलाई के भनिन्छ त? पञ्चमहाभूत भनिन्छ। अब हामीहरू चाहिँ यसो डुल्न गयो, डुल्न गएको बखतमा त्यहाँ जोबाटोमा पुग्यो अथवा मसानमा पुग्यो भने ल भूत लाग्छ भनेपछि त्यो भूत लाग्ने कसरी त? मन डराएपछि लाग्ने हो। हाम्रो मनकै कारणले भूत हुन्छ, मनकै कारणले सम्पूर्ण कुराहरू दृश्य अदृश्य गराउँछ। अब हजुरहरूलाई सबै हाम्रा साधु सन्तहरूले दिने उदाहरण छ नि, अँध्यारो ठाउँमा डोरी रहेछ, तर हामीले झ्वाट्ट हेर्दा त्यसलाई मनले के कल्पना गर्यो भने सर्पको कल्पना गर्यो। अनि सर्पको कल्पना गरेपछि हाम्रो जिउ सिरिङ्ग भयो, डर लाग्यो, सबै थोक भयो। अनि त्यसपछि त्यहाँ कुनै एकदम प्रकाशित वस्तु उज्यालो आइपुग्यो भने त्यहाँ के हुन्छ? त्यो सर्प हराउँछ र के बाँकी रहन्छ? डोरी मात्र बाँकी रहन्छ। अनि डोरी मात्र बाँकी रहेपछि के भयो त? हेत्तेरिका भने कसले आफूले आफैलाई धिक्कार दिन्छ, मैले यो डोरीलाई सर्प भनेको रहेछु भनेर भन्यो। तपाईँको एकछिन अगाडि सर्प मान्ने के हो? तपाईँकै मन हो। अनि एकछिनपछि डोरी भनेर मान्ने पनि को? तपाईँकै मन हो। अनि सुख मान्ने पनि तपाईँकै मन हो, दुःख मान्ने पनि तपाईँकै मन हो। त्यो मनलाई, जुन मन छ नि, मनलाई बसन्ती सर्वभूतानि सबै भूतहरूमा वास गर्नुभएको उनै परब्रह्म परमात्माको शक्तिबाट नै सञ्चालन भइरहेको छ भन्ने विचार गर्नु पर्यो। के भने हामीले वासुदेव भनेको त्यो चाहिँ सम्झिनु पर्यो। अब हामीले चाहिँ यहाँ मूर्तिमा चाहिँ सम्झेर भएन। मूर्तिमा त के भने त्यो भावना गरिएको हो। हाम्रो मनलाई विषय व्यवहारबाट त्यो मूर्तिमा चाहिँ गएपछि एकछिन भने नि त्यो मन भगवानमा लाग्छ भनेर हामीले दर्शन आदि गर्नुभएको गरिन्छौँ। त्यसकारण उनै जुन सम्पूर्ण भूतहरूको हृदयमा वास सम्पूर्ण भूतहरूमा र वास गर्नुहुने परब्रह्म परमात्मा वासुदेवलाई नमस्कार गर्दछु भनेर युधिष्ठिरले नमस्कार भन्नुभयो। अनि त्यसपछि भन्नुहुन्छ, कृष्ण उवाच शृणु राजं प्रपच्छामि व्रतं पाप प्रणाशनम नारदय पुरा राजन पृच्छे च पितामह। हेर्नुहोस् महाराज, जुन तपाईको मनमा जुन शङ्का आयो, जुनको श्रवण गर्नाले, जुन व्रत गर्नाले पाप नाश हुन्छ। पाप नाश हुन्छ भने के हो भने, पाप भनेको के हो त? पाप र पुण्य कसले गर्छ? कुन चाहिँ कुरा पाप, कुन चाहिँ कुरा पुण्य भने परोपकाराय पुण्याय पापाय परपीडनम भने। पाप भनेको अरूलाई पीडा दिनु नै पाप। अघि नै बताइयो नि, आज कसैको पनि म कुरा काट्दिनँ, कसैलाई पनि गाली गर्दिनँ, भगवानको नाम जप गर्छु भनेर हजुरहरूले सङ्कल्प गर्नुभयो भने त्यो के भयो? पुण्य भयो। होइन, हजुरले अब कसैलाई चाहिँ चित्त दुखाउनु भयो, कसैलाई गाली गर्नुभयो, केही गर्नुभयो भने त्यो पाप हो। त्यो पाप नाश कसरी हुन्छ त? त्यही अघि बताइएको विधि अनुसार व्रत गर्यो भने नाश हुन्छ। किनभने त्यो अवस्थामा मन हाम्रो भगवानपट्टि लागेको हुन्छ, विषय व्यवहारमा लागेको हुँदैन। त्यही भएर त जप गर्ने भने माला लिएर जप गर्नुको कारण के हो भने माला घुमाउँदै गयो अनि त्यहाँबाट त्यो मन चाहिँ के भने मालामा पुग्दछ, जप गर्न थाल्छ। त्यहाँ मन्त्र गल्ती होला भनेर मन सजग हुन्छ, माला चाहिँ हातबाट खस्ला भनेर मन सजग भएर त्यतै लागिरहन्छ। तपाईँको मन एकाग्र, एक अग्र, एकाग्र भनेको एक अग्र, एकको अगाडि, एक चाहिँ अगाडि देख है, दुईटा नदेख, एउटै देख भनेर बताइएको हो। त्यस कारणले त्यही पाप नाश गर्ने के हो त? व्रत गर्ने हो। त्यसै विषयमा राजा हेर्नुहोस् महाराज, नारदले पनि ब्रह्मालाई त्यही प्रश्न गर्नुभयो। नारद उवाच भगवान श्रोतुमिच्छामि ततोहम कमलासनम। हे भगवान, हे कमलको आसनमा बास गर्नुहुने तपाईलाई नमस्कार गर्दछु। मलाई अब यो श्रावण एकादशीको विषयमा बताइदिनुहोस्। यो एकादशीमा कसको पूजा गर्ने, कसरी व्रत गर्ने, के के विधि छ र यो व्रत गर्यो भने हामीलाई के के पुण्य प्राप्त हुन्छ त्यो बताइदिनुहोस् भनेर जब नारदले भनिसकेपछि ब्रह्माजी भन्नुहुन्छ, हे नारद, ते वचस्मै लोकानमित काम्यका, यी जति हामीलाई पुराणहरू सुनिन्छ नि, यी जति सबै एउटा श्रोता र एउटा वक्ता बनेर त्यहाँ बताइएको हुन्छ। किन एउटा श्रोता नभइकन वक्ताको काम छैन। त्यसकारण के को लागि त त्यो सबै हामीहरूको हित गर्नको लागि, लोकको हित गर्नको लागि बताइएको हो। त्यसकारण हेर नारद, तिमीले पनि त्यही लोक हित गर्नको लागि जुन प्रश्न गर्यौ त्यसको विषयमा म बताउँछु, सुन। कामिका श्रावण एकादशम कृष्णम कामिकेति नाम, कामिकेति नाम त। यो श्रावण कृष्ण एकादशीको नाम कामिका हो। कामिका भनेको के भने कामदेखि अन्त्य रहेको अवस्था भनेपछि चित्तवृत्ति नभएको अवस्था, मन चञ्चल नभएको अवस्थामा गरिने व्रतलाई कामिका व्रत भनिन्छ। अब भनेपछि हजुरहरूलाई मन चञ्चल नहुने, चित्तवृत्ति हटेको अवस्था भनेको कुन हो त? जुन ध्यानको अवस्थामा, यो ध्यानको अवस्था मात्रै त्यो अवस्थामा पुग्न सकिन्छ। अरू अवस्थामा पूजा गर्न थाल्यो, पूजा गर्दै गयो, यो चढाउन बिर्स्यो, यो चढाउन बिर्स्यो, यो चढाइ कि चढाइन भन्यो, मन कहाँ पुग्छ त? त्यो पूजा सामग्रीमा पुग्छ, भगवानमा चित्त कम लाग्दछ। अनि भजन गर्न बस्यो, ल कतै स्वर बिग्रियो कि, कतै ताल बिग्रियो कि, कतै के बिग्रियो कि भन्यो, त्यतापट्टि मन जान्छ, भगवानमा त्यहाँ हुन त भगवान नाम सङ्कीर्तन गरिएको छ, भगवानको नाम जप गरिएको छ, तर पनि त्यहाँ विघ्न बाधा हुन्छ। त्यस कारणले जुन सच्चा भगवानको भक्ति गर्ने, भगवानको भजन गर्ने, पूजा पाठ गर्ने भनेको नि, पूजा बताउनु भने मैले हिजो पनि यो हिजो गणेश पुराणमै बताइयो, मानसिक पूजा सबैभन्दा ठुलो पूजा मानसिक पूजा। मानसिक पूजामा के हुन्छ त? त्यहाँ चाहिँ मनले नै भगवानलाई कल्पना गरेर, मनले नै सामग्री तयार गरेर, मनले नै पूजा गर्ने हुनाले त्यो मन अरू विषय व्यवहारमा नलाइकन त्यो भगवानमा मात्रै लाग्दछ। त्यस कारणले त्यो अवस्थामा पुग्यो भने त्यो कामना रहित भएको अवस्था हुनेछ। त्यसै गरिकन हेर नारद तस्यं श्रवणं श्रवण मात्रेण वाजपेय फलं लभेत्। जुन कुराको श्रवण गर्नाले मात्रै वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ। अब त्यसमा चाहिँ पूजा गर्ने के त? शङ्ख चक्र गदा पद्म लिनुभएका भगवान विष्णु, भगवान श्रीधर। श्रीधर भनेको, श्री भनेको के? श्री भनेको लक्ष्मी, धर भनेको धारण गर्ने, लक्ष्मीलाई धारण गर्ने हुनाले श्रीधर भन्यो। अनि त्यसै गरिकन अब हजुरलाई माधव भन्यो नि, माधव भनेर हजुर माधव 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 भन्नुहुन्छ। माधवको अर्थ के त? त्यहाँ माधवको त मा भनेको मायाको, धव भनेको पति, मायाको पतिलाई माधव भनिन्छ। श्रीलाई धारण गर्ने हुनाले श्रीधर भनियो। तिनै श्रीधर भगवान विष्णु माधव मधुसूदन भगवानको चाहिँ पूजा गर्नु पर्दछ। अनि हरि भन्यो नि, हरि भनेपछि हरि हरति पापानी इति हरि, जसले हाम्रो मनमा भएको क्लेशहरू चाहिँ हरण गरिदिनुहुन्छ, पापहरू हरण, क्लेशहरू हरण गरिदिनुहुन्छ, दुविधा हरण गरिदिनुहुन्छ, तिनलाई हरि भनिन्छ। तिनै भगवानको ध्यान गर्ने। भनेपछि ध्यान कसो गर्ने रहेछ त हजुरलाई बताइयो। मायाको पति भनेको को हो? के चारा शङ्खचक्र गदा पद्म भएको होइन। त्यो मायाको पति भनेको जुन हाम्रो मन, चित्त, बुद्धि, अहङ्कार यी अन्तस्करणलाई जसले प्रकाशित गरिरहेको छ, प्रकाशित गर्ने जसको इसाराबाट, जसको चाहिँ प्रकाशबाट सम्पूर्ण कार्य भएको छ, तिनको ध्यान गर्ने। ध्यायेत् यो वै तस्य पुण्यं फलं लभेत्। जुन अघि नै बताएँ नि, कामीका एकादशी व्रत गर्दा त्यो फल प्राप्त हुन्छ। अहिले अब मैले सुरुमै बताएँ, कामना रहित भएर अवस्थामा पुग्यो भने के हुन्छ त? त्यो चाहिँ पुण्य फल प्राप्त हुन्छ। न गङ्गा न काश्यं नैव मुष्करे तत्फलं समवाप्नोति यत्फलं विष्णु पूजनम। जुन भगवानको पूजा गरिन्छ नि, काशी, गया, नैमिषारण्य, पुष्कर जहाँ गए पनि, जति जहाँ जुनसुकै ठाउँमा गए पनि के हो नि, यी ठाउँहरूमा के हुन्छ? अब फेरि अब तीर्थ नगर भने होइन, म पनि सबै घुमेर आएको छु, नगर भने होइन हजुरलाई। तीर्थ गरेर के हो नि, तीर्थ गरेर चाहिँ त्यहाँ सबै ठाउँ घुमेर आउँदा हामीले थाहा के पायौँ त? ढुङ्गाको दर्शन र पानीको स्नान, अरू बाहेक अरू के पनि। जगन्नाथमा गयौँ, त्यहाँ पनि त्यही गङ्गाको स्नान, सागरमा स्नान गऱ्यौँ, गङ्गाको त्यो देउताको मूर्तिको दर्शन गऱ्यौँ, तर त्यहाँ के पनि कुनै प्राप्त गरेन। त्यो प्राप्त के हुन्छ त? तपाईँले चाहिँ जुन चित्तरहित भएर मन चाहिँ एकाकार गरेर भगवानको ध्यान गर्नुभयो भने के हुन्छ त? ती सबै तीर्थमा पुण्य गरेको, स्नान गरेको, दान गरेको सबै फल प्राप्त हुन्छ भनेर नारदलाई ब्रह्माले बताउँदै हुनुहुन्छ। अब त्यसभन्दा पछि के के भन्नुहुन्छ, एउटा भजन श्रवण गरौँ अनि त्यसपछि।
राम राम हरे हरे। सबै आफ्नो आफ्नो ठाउँमा बस्नु होला, बिस्तारै आरती गरौँ। हरे कृष्ण हरे कृष्ण Ram Ram Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare. Radhe Shyam Radhe Shyam, Shyam Shyam Radhe Radhe, Radhe Krishna Radhe Krishna, Krishna Krishna Radhe Radhe, Radhe Shyam Radhe Shyam,
कृष्णचन्द्र भगवानको। हेर नारद, जसले यो व्रत गर्दछ नि, यो व्रत गरेपछि केदारे च कुरुक्षेत्रे राहुग्रस्ते दिवाकरे न तत फलवाप्नोति यत् फलं कृष्ण पूजनम। जुन भगवानको पूजा गर्दाखेरि अब अहिले नै बताइयो, कृष्णको हाम्रो भित्र रहेको क्लेशहरूलाई आकर्षण गरेर हुनाले नै कृष्ण भनिएको छ। अनि कृष्ण भनेको कालो, कालो संस्कृतमा कृष्ण भनेको कालो। अब कालोको पूजा गर भनेको छ भने कालोमा चिन्तन गर भनेको। जब आँखा चिम्लिन्छ नि, आँखा चिम्लिसकेपछि त्यहाँ बसेर तिमीले त्यो आँखा चिम्ले त्यो कालोमा पनि परब्रह्म परमात्मा छ भन्ने भावना गर है। कृष्ण यहाँ भने नि यत् फलम कृष्ण पूजनम, काशी गोदावरी केदार अनि ग्रहणमा जति पूजा गर्दाखेरि जति दान गर्दा जुन फल प्राप्त हुन्छ नि, त्यही पूजा त्यही फल के त कृष्णलाई स्मरण गर्दाखेरि कृष्णको चिन्तन गर्दाखेरि चाहिँ प्राप्त हुन्छ। त्यही कारण त्यो कृष्णको पूजा। अनि त्यस्तै सागर पवनोपेताम यो ददाति वसुन्धरे। हेर, जसले दान गर्छ नि, दान गरेपछि पनि त्यो व्रतको प्रभाव प्राप्त हुन्छ। दान गर्ने भनेको के त? दान गर्ने भनेको त्याग गर्ने हो है। हजुरहरूले विचार गर्नुहोला, जुनसुकै कुरा पनि हजुरलाई भगवानमा कोमा चढाउनुहुन्छ त्यो तपाईँले त्याग गर्नुभयो। अनि श्राद्धमा पिण्डदान गर्नुहुन्छ त्यो पनि त्याग भयो। अनि श्राद्ध भनौँ हवनमा को अवस्थामा चरुहरू घिउहरू चाहिँ अग्निमा समर्पण गरिन्छ त्यो पनि त्याग हो। जुन त्याग गर्नु है, हामीले त्याग गर्नुपर्छ भनेको के भने यो वस्तु मेरा अधिकारभित्रका होइनन् है। जुन अब फलफुल छ, घर सम्पत्ति बारी खेती जम्मै छन्, यो छोरा यो गइकन छोरा छोरीहरू सब छ नि, ती सबै चाहिँ मेरा अधिकारका होइनन्। यदि छोराछोरी आफ्नो अधिकारको भएको भए किन त्यसलाई जतिसुकै माया ममता गरे पनि कोही चाहिँ राम्रो बाटो लाग्ने, कोही नराम्रो बाटो लाग्ने, कोही चाहिँ असमयमै बितेर जाने किन भयो? त्यो अधिकार भए त्यसलाई रोक्न सकिन्थ्यो नि, हामीले रोक्न सक्ने सामर्थ्य छ, हाम्रो अधिकार छ, छैन। अब हामीलाई आज चाहिँ अङ्गुर खान मन लाग्यो भनेर पाइन्छ, त्यो अहिले तुरुन्तै पाइन्छ, त्यो चाहिँ के त्यो हाम्रो अधिकारको कुरो होइन नि। जुन फल प्राप्त हुने भनेको हाम्रो अधिकार कुरा होइन, त्यो कर्मण्येवाधिकारस्य मा फलेषु कदाचन भनेपछि कर्म गर्ने चाहिँ हाम्रो अधिकार हो, तर त्यसबाट के फल प्राप्त हुन्छ त्यस्तो अघि नै बताइयो नि। जुन आँखा चिम्लेर बसेपछि त्यहाँ मनलाई निश्चल गराइसकेपछि कुनै विषय व्यवहारको चिन्तन नगरिकन त्यो अवस्थासम्म बस्ने कर्म चाहिँ हाम्रो हो, त्यहाँ पुग्नेसम्म हाम्रो अधिकार छ। अब त्यसभन्दा पछिको हुने चाहिँ अवस्था भनेको भगवानको हातमा। यदि भगवानको इच्छा भयो भने हामीलाई उहाँको स्वस्वरूपको अनुभूत गराइदिनुहुन्छ, उहाँको इच्छा भएन भने कति ऋषिमा हामीले कथा सुनेका छौँ, ऋषिमुनिहरूले एक जन्म, दुई जन्म, तीन जन्मसम्म नि लिएर मात्रै उहाँले चाहिँ भगवत प्राप्त गर्नुभएको छ। त्यो भागवतमा भरतको चरित्र हजुरहरूले सुन्नुभएकै छ। त्यस्तै गरिकन त्यो दान गर्नुपर्छ भने मतलब गोदावरी गुरु सिंहे व्यतिपात गण्डके, गोदावरीमा सिंह राशिमा बृहस्पति गएको बखतमा भनेपछि अब यो गोदावरीको 12 वर्षे मेला अर्को वर्ष पर्दछ। अर्को वर्ष चाहिँ त्यो अनि व्यतिपात योगमा गण्डकीमा स्नान गरेको र जुन न तत् फलवाप्नोति यत् फलम कृष्ण भोजनम। त्यहाँ के भनियो भने नि यी जम्मै तीर्थ व्रत गरेको दान गरेको जुन फल छ नि त्यसको एक पल भनेको एक टुक्रा भन्दा कयौँ गुणा बढी चाहिँ के हुन्छ त कृष्ण भगवानको पूजा गर्ने।
अब पूजा गर्ने भनेर हजुरलाई बताइहाल्यो। अब पूजा चाहिँ कस्तो प्रकारले गर्ने, अब आफूसित श्रद्धा अनुसारले भक्ति अनुसार चढाउने सामान पूजा गर्ने ठिक छ, तर सबैभन्दा ठुलो पूजा मानसिक पूजा। मानसिक पूजा जतिको ठुलो पूजा केही छैन। त्यस्तै गरिकन न तत् कामिका व्रतकारी युगुंस फलौ स्मृतौ। हेर, जसले कामिका एकादशीको व्रत गर्छ त्यसलाई चाहिँ के हुन्छ भने त्यो सबै स्मृति हुन्छ। स्मृति भनेको के भने नि अरू विषय व्यवहारको स्मृति होइन कि परब्रह्म परमात्मा कृष्णको स्मृति हुनेछ। अनि प्रसुमानम यो दिनु दद्या सोपस्करम नरः, जसले जुन प्रसव हुन लागेको, अब यहाँ यो बताइयो पहिला धर्मशास्त्रमा, अहिले अब त्यो सम्भव छैन, तैपनि बताइदिने। कस्तो भने गाई चाहिँ प्रसव भएर आधी बच्चा बाहिर निक्लेको, आधी बच्चा भित्र रहेको अवस्थामा दान गर्दाखेरि त्यो जतिको ठुलो फल कुनै पनि छैन भनेको छ। त्योभन्दा पनि उत्तम फल चाहिँ कहाँ के गरी प्राप्त हुन्छ? कामिका एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। हेर्नुहोस्, जसले श्रावण महिनामा श्रीधर भगवानको पूजा गर्दछ भने ते नैव पूजिताम देवा गन्धर्वो र पन्नगा, त्यसलाई चाहिँ देवता गन्धर्वहरूले सबैले चाहिँ मान्दछन्। त्यसकारण तस्मा हेर हेर नार, त्यसकारण प्रयत्नपूर्वक कामिका दिवसे हरि पूजनीयो यथाशक्ति मनुष्यम पाप विरूपी। कामिका एकादशीको दिनमा हरि भगवानको पूजा गर्यो भने त्यसको सबै पाप भीरु भनेको पापका जति पोकाहरू छन् नि, जति पाप छ त्यो नाश हुन्छ। अनि त्यसपछि तथा संसार वर्णमग्नामी पापांशका समाकुला तीखाम उद्धरणार्थम कामिका व्रत उत्तम। हेर, त्यो सबै पापहरू र यो जन्म मृत्युको चक्रबाट पार हुनको लागि अघि बताइएको कामिका एकादशी वर्ष। फेरि हजुर हामीले बसेका छौँ नि, कोहीले ढिँडो खाएर, कहिले रोटी खाएर, कोहीले के खाएर व्रत बसेर, त्यो व्रत बसेर होइन है। व्रतमा भनेको भगवानको धारणा गर्ने, भगवत चिन्तन गरियो भने के हुन्छ त? त्यसलाई चाहिँ उद्धारणार्थ, त्यसलाई उद्धार हुन्छ। अनि त्यो के हुन्छ? त्यसरी व्रत गर्यो भने अध्यात्म विद्या निरन्तरम फल प्राप्तै नर। अध्यात्म विद्या भनेको के हो त? जुन आफ्नो स्वरूपको अनुभूति गर्नुलाई नै अध्यात्म विद्या भनिन्छ सबै। त्यसबाट यसलाई वेदान्त भनिन्छ, वेदको अन्त। वेदले पनि एकै ब्रह्म छन्, एक भन्दा दुईको द्वितीय नास्ति, एक भन्दा दुईटा छैनन् भनेर वेदले जुन 41औं अध्यायमा पूर्ण चाहिँ ब्रह्मज्ञानको वर्णन गरिएको छ, त्यही वेद गर्ने, त्यही वेदले समेत बताइएको आफ्नो स्वस्वरूपको अनुभूति गर्नु अथवा आत्माको ज्ञान गर्नु अथवा कृष्णको ज्ञान गर्नु, त्यो सबै चाहिँ के हुन्छ त? यो कामिका एकादशी व्रत गर्नाले प्राप्त हुन्छ। ततो बहुतरम विद्धि कामिका व्रत सेवना। त्यसकारण हेर नारद, जसरी हुन्छ यो कामिका एकादशीको व्रत गर्नुपर्दछ। अब कामिका एकादशीको व्रत हजुरहरूलाई बताएको फेरि सम्झौँ, कामना रहित भएर गर्ने व्रतलाई कामिका एकादशी भन्छ। कामना रहित। अब हामी त के भने भगवानको मन्दिरमा गयो, पूजा गर्यो, हे भगवान मलाई यस्तो प्राप्त होस् भनेपछि भगवानले त्यो सबै ठेक्का लिएर बसेको छ तपाईँको, अनि जे जे माग्यो त्यही त्यही दिन्छु भनेर त्यो व्यापारी हो भगवान। ल मेरो छोरा पास होस्, मेरो छोराको चाहिँ भिसा लागोस् भनेर त्यो भगवानलाई चाहिँ भनेको छ। दिने बेलामा चाहिँ के दिएको हुन्छ? 5 रुपियाँ नोट अथवा चाहिँ एउटा लड्डु अथवा कुहिएको केरा अथवा च्यातिएको टालो, चुडिएको जनै, कुहिएको सुपारी, त्यो चाहिँ दिने भगवानलाई। अनि हे भगवान, मेरो यो व्यापारीलाई त राम्रो पैसा भएन भने सामान दिँदैन, तपाईँले भगवानलाई चढाउनुहुन्छ के हो, यसो बिग्रिएको छ, ए यो चाहिँ भगवानलाई हुन्छ नि, यसो केही देख्यो भने अब आफूलाई प्रयोग गर्न भगवानलाई चढाउनु। अब हुँदा हुँदा के भने दुध तताउनु राखेको छ, आफ्नो होस पुग्दैन, दुध उम्रेर हेर्दा त कृष्ण कृष्णार्पण, आफ्नो होस नपुरे नाश भएपछि कृष्णलाई दिने। अनि त्यस्तो दुष्ट बुद्धिले नै भगवान प्राप्त गर्न सकिन्छ त? जसको चाहिँ सारा जगत उसैले सञ्चालन गरेको छ, उसैसँग माग्ने। त्यसरी मागेर गर्ने कामना त्यो कामना होइन है। तपाईँहरूलाई भनेको त्यो कामना रहित व्रत, जसले व्रत छ नि, तेषां उद्धरणार्थ, त्यसको उद्धार चाहिँ अवश्य भगवानले गर्नुहुन्छ। अनि त्यहाँबाट अब रात्रिमा जागरण गर्ने। अब रात्रिमा जागरण गर्ने भनेपछि रातभर बस्यो, नाचगान गर्यो, अनि त्यहाँबाट चाहिँ भगवानको भजन गर्यो, उफ्यो, त्यसरी जागरण होइन। जागरण भनेको जागा हुनु, कतापट्टि त भगवानपट्टि। अब हजुरहरू सुत्नु भएको छ तैपनि त्यहाँ जागरण हुन्छ है। हजुरहरूलाई सुतेको बखतमा पनि जागरण हुन्छ, किनभने जब हजुरहरू बिछौनामा पल्टिनुहुन्छ त्यसपछि अरू विषय चिन्तन नगरिकन भगवानको नाम स्मरण गर्दै अनि त्यो जुन आफ्नो तकिया छ, तकिया चाहिँ मैले भगवानको शरणमा परेको छु, म भगवानको काखमा सुतेको छु भनेपछि हामी कहाँ भयो त? भगवान आमाको काखमा बसेको बच्चा, सुतेको बच्चालाई डर हुन्छ? केही डर हुन्छ त? आमाले जसरी ऊ निर्धक्क छ, हामी पनि त्यसै गरिकन जब आफ्नो ओछ्यानमा सुत्ने कल्पना चाहिँ भगवानको चाहिँ अब आफ्नो इष्टदेवको चाहिँ काखमा सुतेको कल्पना गर्ने, उहाँकै नाम स्मरण गर्दै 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 सुत्नुभयो भने के हुन्छ? तपाईँको चाहिँ जागरण हुन्छ। अब हजुरहरूलाई पहिले मैले एउटा कथा भनेको थिएँ के नि, एउटा को चाहिँ श्रीमान चाहिँ धर्म कर्म केही पनि नगर्ने, श्रीमती मन्दिर जाने, कथा सत्सङ्गत गर्ने, सबै गर्ने, उनलाई पिर परेछ श्रीमतीलाई, मेरो पति कहिले पनि मन्दिर पनि जाँदैनन्, पूजा पनि गर्दैनन्, सत्सङ्गतमा पनि जाँदैनन्, कि यिनको कसरी उद्धार होला भनेर उनले कराइरहन्छन्, तिमी जाऊ न, तिम्रो अनुसार काम गर न, म मेरो अनुसार गर्छु भन्ने ऊ चाहिँ जाँदै नजाने। अनि एक दिन अब सुतिरहेको बखतमा त्यो श्रीमतीलाई चाहिँ के भएछ भने राति निद्रा लागेछ। अनि निद्रा लागेपछि निद्रा नलागेर बिउजिन्, बिउजेपछि यसो सुन्छिन् त जता कृष्ण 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 भनेको चाहिँ सुनिन् जताततैबाट। अनि कहाँ कसले कृष्ण भन्छ भने दायाँ बायाँ हेरिन्, कोही पनि छैन। यसो कान लगाएर त्यो पतिको शरीरमा सुनेको त उनको सम्पूर्ण अङ्गबाट कृष्ण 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 नाम जपिरहेको छ। अनि भोलिपल्ट भएपछि तपाईँ नगएको कारण मैले बुझेँ, किनभने तपाईँले सबै कुरा आफूभित्रै देखेर आफैमा चाहिँ त्यही लागू गर्नुभएको छ। म चाहिँ बाहिर बाहिर खोज्न हिँडेँ, बाहिर खोजेर मैले कहिले पनि पाइनँ, हजुरले चाहिँ पाउनु भएको रहेछ भने हामी पनि त्यस्तै हो। जागरण गर्ने भनेको के हो नि, त्यो मन्त्र जपिरहनुपर्छ। यसरी जागरण गरिसकेपछि त्यो के हुन्छ त, यम रौद्रम नैव पश्चिम दुर्गति, त्यसले यमराजको क्रोध सामना गर्नु पर्दैन। अब यमराजको क्रोध सामना गर्न पर्ने भनेपछि अब त्यहाँ अनुभूति भएपछि त एकाकार भएपछि यमराज र आफूमा फरक छैन, कसले कसलाई लाने, कसले कसलाई मार्ने, त्यसकारण त्यो चाहिँ दुर्गति नैव पश्यन्ति, त्यसले हेर्न पर्दैन। त्यसकारण हेर नपश्यन्ति कुयोगिनी कामिका व्रत सेवना, जसले चाहिँ कामिका एकादशीको व्रत गर्दछ त्यसपछि त्यो कुयोनीमा जानु पर्दैन। कुयोनी भनेको के भने जुन ठाउँ, जुन योनीमा पुगेपछि भगवत चिन्तन गर्ने बुद्धि आउँदैन, खालि आहार निद्रा मैथुनपट्टि मात्र लाग्दछ भने त्यो चाहिँ कुयोनी हो। यदि मान्छे भए पनि कुयोनीको मानिस हो।
किन त्यसलाई पूजाआजा गर्ने छैन, त्यो कुयनीमा जानु पर्दैन। त्यसकारण कामिका व्रतेनैव कलयं योगिनो गता, यहाँ बताइयो अघि जम्मै यत्रो माथि बताइयो। यदि अघि बताइए अनुसारको विधि अनुसार यदि हामीले कामिका एकादशीको व्रत गऱ्यौँ भने कैवल्य मुक्ति भनेको के हो त? अब हामी जन्म मृत्युको चक्रमा पर्नु पर्दैन। जन्म मृत्युको चक्रमा नपर्ने भनेको जुन जस्तो एकाकार हुनु, भगवानको एकाकार होइन्छ। अनि त्यसपछि ऋषि मुनि चैव कुर्वन्ति कामिका व्रतम, हेर ऋषि मुनिहरूले समेत यो कामिका व्रत गर्छन्। त्यस कारणले सबैले यो कामिका व्रत सर्वे सर्वप्रयत्नं कर्तव्यम नियन्तात्मभि, सबैले चाहिँ कर्तव्यपूर्वक यो कामिका एकादशीको व्रत गर्नुपर्दछ। हेर अब यहाँ हाम्रो व्यवहारमा के भने नि, जसले भगवान विष्णुको पूजा गर्दछ भने विष्णुको अब पूजा त गर्नु पर्यो, घरमा पान्छन् थापिएको छ, त्यो चाहिँ आफूले पूजा नगरिदिने हो भने छोरा नातिहरूले गर्दैनन्, त्यो परम्परा नाश हुन्छ। त्यो परम्परा नाश नहोस् भनेर आफूले पूजा गर्नु पर्यो। पूजा गर्दाखेरि चाहिँ नि विष्णुको मूर्तिमा जहिले पनि तुलसीको पत्ता चढाउनु पर्छ। तुलसीको पत्ता नि चढाउने नियम छ। हामीले तुलसीको पत्ता टिपेर ल्याउँछौँ, तुलसीको पत्ता चाहिँ फेद भगवानपट्टि राखेर टुप्पो आफूपट्टि राख्नु पर्दछ तुलसीको पत्ता। अनि दुबो चढाउँदाखेरि पनि जसरी होइन, दुबो पनि त्यो जुन दुबोको अग्रभाग चाहिँ आफूपट्टि फर्काएर चढाउनु पर्छ। अनि बेलपात चढाउँदाखेरि पनि जहिले पनि बेलपात जस्तो भेटा त्यस्तै होइन नि, बेलपात जसरी माथितिर फर्केर हुन्छ नि, बेलपात माथितिर फर्केर आउँछ, तर चढाउने बेलामा फेद आफूपट्टि पारेर टुप्ट्याइ घोप्ट्याएर चढाउनु पर्दछ। जसले विष्णु भगवानको चरणमा बेलपत्र के त्यो तुलसी पत्र चढाउँदछ भने स्वर्ण भार एकम तु रजतम चतुर्गुणम, त्यसले एउटा बेलपत्र तुलसी पत्र एउटा तुलसी पत्र चढाएको एक स्वर्णभार दान गरेको जस्तो एक स्वर्णभार चाँदी दान गरेको जति भन्दा पनि त्योभन्दा पनि 4 गुणा फल प्राप्त गर्दछ। अब हजुरहरूले कृष्णको भाव सिरियलमा हेर्नै भएको छ। अब त्यहाँ कृष्णलाई जति धन सम्पत्तिले पनि त्यो तराजुबाट उठ्नु भएन, एउटा तुलसी पत्र राखिदिएपछि तराजु बराबर भएको थियो भनेपछि भगवानलाई तुलसीको पत्र अर्पण गर्नुपर्दछ। अनि रत्नम अमर रत्नम मौक्तिक वर्णम प्रणवादि अर्चितम न तुष्यन्ति तुलसी तथा पूजां विष्णु पूजना तथा न। त्यसकारण हेर्नुहोस्, विष्णु पूजा गर्दाखेरि जहिले पनि तुलसी अर्पण गर्नुपर्छ। हेर नारद, हेर्नुहोस्, मैले तिमीलाई यो जुन तुलसीको महिमा पनि बताएँ, अनि त्यति गरिकन तुलसीप्रति अब तिमीलाई जुन तुलसीको मठमा जहिले पनि बत्ती बाल्नु पर्दछ, सब विशेष गरिकन अहोरात्र, यो एकादशीको दिनमा अहोरात्र बत्ती बाल्नु पर्दछ तुलसीको मठमा। अनि त्यति गर्यो भने त्यसले चित्रगुप्त कहाँ जानु पर्दैन। कृष्णाग्रे दीपको यस्तो ज्वलदे साक दिने। अनि जब कृष्ण एकादशीको दिनमा यसरी बत्ती बालिदिएपछि पितरस्य तृप्त्यन्ति अमृते दिवि स्थिता, ती पैका ती पितृहरू पनि तृप्ति हुन्छन्, उनीहरूले अमृत पान गर्दछन्। अब बत्ती केले बाल्ने? सकेसम्म घिउको बत्ती बाल्ने होइन, अब घिउको बत्ती भएन भने तिलको बत्ती बाल्ने। प्रयातिम सूर्यलोकेशो दीपकोटि शतैवृत। अनि जसले यसरी दीप बाल्दछ, दीप दान गर्दछ भने त्यो चाहिँ सूर्यलोकमा गएर बस्न पाउँछ। हेरौँ, अयम तवाग्रे कथम, हेर नारद, मैले तिम्रो आग्रहद्वारा मैले कामिका एकादशीको व्रत गरेँ, व्रतको विषयमा बताएँ। अब अतो नरै प्रकर्तव्यम सर्वपातकहारिणी। त्यसकारण हेर, सबै व्यक्तिले जुन यो सबै पातक नाश गर्ने कामीका एकादशी व्रत गर्नुपर्छ। ब्रह्म हत्यादि भ्रूण हत्यादि जति पाप छन् ती सबै पाप नाश भएर पुण्य प्राप्त गर्छ। जसले यो एकादशीको महात्म्य श्रवण गर्दछ भने त्यसले पनि विष्णुलोक प्राप्त गरेर सबै पापबाट मुक्त हुन्छ भनिकन भगवान ब्रह्माले नारदलाई, उता भगवान कृष्णले युधिष्ठिरलाई बताउनु भएको जुन श्रावण कृष्ण एकादशीको व्रत महात्म्य यहाँ यथामति विस्तार गरियो। हरि शरणम।